२०८१ बितेसँगै २०८२ प्रारम्भ भए सँगसँगै केही सातवटा राशिहरू रहनु भएको छ दर्शकवृन्द, जसलाई अपार सफलता प्राप्त हुँदैछ। कुन क्षेत्रमा भन्दाखेरि जस प्रकारले देश तथा विदेशको क्षेत्रमा हैन, यात्राहरू बन्ने, कार्य भएको छैन भने कार्यहरू विदेशका कार्यहरू हुने, त्यहाँबाट फाइदा लिन सक्ने। त्यसै गरी घर जग्गा यदि हजुरहरू किन्दै हुनुहुन्छ, किन्ने सोचमा हुनुहुन्छ भने त्यहाँबाट हजुरले फाइदा लिन सक्नुहुन्छ। बनाउने योग निर्माणहरू हुने, निर्माणका कार्यहरू प्रारम्भ हुने, साथै जागिरको क्षेत्रहरू हजुरको कमजोर भएका छन् भने त्यो क्षेत्रबाट पनि हजुरले सफलता प्राप्त गर्ने। अनि त्यसै गरी परीक्षा हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ भने विद्यार्थीहरूको लागि पनि सफलता प्राप्त हुने। हजुरहरू अड्किरहनु भएको छ भने 82मा सफलता प्राप्त हुने। साथै अनि जो दम्पतिका खोजीमा हुनुहुन्छ, लभ क्षेत्रमा, प्रेम क्षेत्रमा हुनुहुन्छ भने त्यसबाट पनि हजुरले सफलता प्राप्त गर्नुहुन्छ। दर्शकवृन्द, यिनै विषयहरूमा सफलता प्राप्त गर्ने यी केही 7 राशिहरूको बारेमा चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सकेसम्म भिडियोलाई सेयर गर्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माताकि जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य कृपा रहनेछ। साथै हजुरको आफ्नो राशि कुन हो त्यो पनि अवश्य कमेन्ट गर्नुहोला भन्दै म आजको विषयवस्तु जानकारी दिन गइरहेको छु। हजुरहरूलाई कुनै पनि प्रकारको जन्मकुण्डली अध्ययन गराउनु छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। केही शुल्क भने त अवश्य पनि लाग्ने नै छ। साथै हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि सब्सक्राइब गर्न नभुल्नुहोला। नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। अनि कमेन्ट बक्समा आफ्नो राशि अवश्य लेख्नुहोला, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब म प्रारम्भ गर्नेछु हजुरहरू समक्ष आजको यो विषयवस्तु कि कुन राशि हुन् त ती भन्दाखेरि पहिलो नम्बरमा रहेको छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो योग बनिरहेको छ दर्शकवृन्द। हजुरहरूलाई यो २०८१ पश्चात 82 को समय राम्रो रहेको छ। किन? हजुरहरूलाई अगाडिको सम्म भिडियोसम्म अरू सबैले भनिरहनु भएको थियो कि अबको समय ए साढे साती छ, के छ, राम्रो छैन आदि इत्यादिको क्षेत्रमा हजुरहरूलाई सबैले भनिरहनु भएको थियो। मैले पनि त्यही भनेको थिएँ। तर २०८२ लागे सँगसँगै यी जति पनि मकर राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूलाई साढे साती the end हुँदैछ दर्शक। यो भएको कारणले अब हजुरहरूले शुभ फल प्राप्त गर्दै हुनुहुन्छ। देश तथा विदेशको यात्राहरू हजुरको सफलता हुनेछ, धन सम्पत्तिको मार्गहरू बढ्नेछ, आय स्रोतहरू बढ्नेछ, हैन, शुभ रहनेछ, उन्नति प्रगति रहनेछ, यात्राहरू पनि राम्रो रहनेछ। हरेक क्षेत्रबाट हजुरले सफलतालाई प्राप्त गर्नुहुनेछ। लभ लाइफ, म्यारिड लाइफ यदि केही खटपट रहेको छ भने अब राम्रो हुने पनि बनिरहेको छ। त्यस कारणले गर्दाखेरि शुभ हुने भन्दैमा फेरि नआत्तिनु होला। फेरि ए अब त मेरो त राम्रै राम्रो रहेछ भनेर आत्तिनु भयो भने फेरि त्यो सम्भव रहन्न, हैन। भनिन्छ नि, दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु भने चाहिँ आत्तिने मात्तिने काम नगरिकन शान्त रहेर भगवानको स्मरण, नाम जप, ध्यान गर्दै गर्नुहोस्। हजुरको लागि समय अत्यन्तै राम्रो रहेको छ। त्यसै गरी अर्को राशि रहनु भएको छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अत्यन्तै राम्रो रहेको छ। भगवान भोले बाबाको अनि देवगुरु बृहस्पतिको कृपा हजुरहरू समक्ष अनन्य रूपमा रहेको देखिन्छ। त्यसैले गर्दा हजुरको समयमा सफलता प्राप्त हुने समय रहेको छ। विद्यार्थीहरू हुनुहुन्छ भने सफलता प्राप्त गर्दै हुनुहुन्छ हजुरले। अनि त्यसै गरी र परीक्षाको सफलताका साथसाथै हजुरले अन्य सफलताहरू, प्रेममा सफलता, अनि त्यसै गरी घर जग्गा जमिन आदिको क्षेत्रमा सफलता, हरेक क्षेत्रमा हजुरले सफलता प्राप्त गर्नुहुनेछ। साथसाथै देश तथा विदेश यात्राहरू, मान सम्मान, पद प्रतिष्ठाहरू, उन्नति प्रगतिका अनेक प्रकारको बाटोहरू हजुरले पाउनुहुनेछ दर्शकवृन्द। त्यसैले गर्दा हजुरको लागि यो समय 2082 को समय अत्यन्तै राम्रो रहेको छ। शान्त रहेर भगवानको स्मरण गर्दै मनमा उनै श्रीहरिको नामलाई जप ध्यान गर्दै कार्यहरू अगाडि बढाउनुहोस्, हजुरको लागि एकदमै राम्रो रहन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अत्यन्त राम्रो रहेको छ। शनिदेवको कृपा हजुरमा पूर्ण रूपमा रहनेछ, हैन। त्यसैगरी हजुरलाई अनेक प्रकारको सफलताको योग बनिरहेको छ, कार्यहरू राम्रो हुने रहेको छ, मान सम्मान पद प्रतिष्ठाहरू प्राप्त गर्ने समय रहेको छ, आय स्रोतका मार्गहरू पनि बढ्ने रहेको छ, धन आर्जनका केही बाटोहरू अथवा कुनै एउटा क्षेत्रमा हुनुहुन्छ भने त्योभन्दा राम्रो अफर हजुरले प्राप्त गर्नुहुनेछ, त्योभन्दा राम्रो जागिर हजुरले प्राप्त गर्नुहुनेछ, त्योभन्दा राम्रो स्थान हजुरले प्राप्त गर्ने योग रहेको छ। बढुवा हुने पोस्ट आदि इत्यादिको क्षेत्र, हरेक क्षेत्रबाट हजुरले सफलता प्राप्त गर्नुहुनेछ। जस प्रकार मैले पूर्व भने चाहिँ विदेशको यात्राहरू सम्भव रहेको छ, घर जग्गा जमिन जोड्ने सम्भावना रहेको छ। अनि त्यस पछाडि परीक्षा, विद्यार्थीहरूको लागि परीक्षामा सफलता, कार्य सफलताको योग रहेको छ। लभ सेक्टर पनि हजुरहरूको लागि एकदम मजबुत बन्ने देखिएको छ। प्रेम सफलता अनि दुईजनाको यानि कि दम्पति बीचको सम्बन्ध पनि अझ सुमधुर रहने देखिएको छ। त्यस कारणले गर्दा यो समयलाई अझ राम्रो बनाउनुहोस्, भगवानको स्मरण गर्दै अनि त्यस पछाडि आफ्नो इष्ट देवताको स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि अत्यन्तै राम्रो रहन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अत्यन्तै राम्रो रहेको छ। हजुरहरूको लागि शनिदेवको कृपा हजुरहरूमा पनि पूर्ण रूपमा रहनेछ। शुभ फल हजुरहरूले प्राप्त गर्दै हुनुहुन्छ। उन्नति प्रगतिहरू हुने, आर्थिक रूपमा वृद्धि हुने, सुख शान्ति समृद्धि प्राप्त हुने, धनलाभ, चौतर्फी लाभ हजुरले पनि प्राप्त गर्नुहुन्छ। पूर्व भने बमोजिम देश तथा विदेशको यात्रा साथै अनि त्यसै गरी घर जग्गा जमिन जोड्ने निर्माण कार्यहरू हुने, साथै हजुरको परीक्षाको सफलता अनि त्यसै गरी प्रेमको सफलता, हरेक क्षेत्रबाट हजुरले पनि सफलता प्राप्त गर्ने योग बनिरहेको छ। हजुरले पनि राम्रो सफलता प्राप्त गर्दै हुनुहुन्छ। त्यसैले गर्दा हजुरले पनि आफ्नो इष्ट देवताको अनि त्यसै गरी आफ्ना अन्य देवी देवताहरूको जप ध्यान गर्दै भगवानको स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि पनि एकदमै राम्रो हुने रहेको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अत्यन्तै राम्रो रहेको छ। दर्शकवृन्द, कन्या राशि हुने व्यक्तिहरूलाई हजुरको जति पनि रहेका छन् विपक्षीहरू सम्पूर्ण स्वाहा विचार गर्नुहोला। आर्थिक रूपमा उन्नति बढ्नेछ। एउटा कुरो चाहिँ के छ भने हजुरले यदि कारोबार गर्दै हुनुहुन्छ भने एक्लैले कारोबार नगर्नुहोला, हैन। एक्लैले कारोबार गर्नुभयो भने त्यसबाट हजुरले केही नोक्सानी प्राप्त गर्नुहुन्छ। आर्थिक रूपमा राम्रो छ, उन्नति प्रगति राम्रो गर्नुहुन्छ, तर आर्थिक रूपलाई हजुरले अझ मजबुत बनाउनु छ भने, एकदम पावरफुल बनाउनु छ भने एक्लै कारोबार नगरेको राम्रो। कोही साथी राखेर, घर परिवारका मानिस राखेर सल्लाह गरेर कार्यहरू गर्नुहोस्, हजुरको लागि राम्रो छ। होइन भने एक्लै कारोबार नगर्नुहोला। नयाँ कामको थालनी हुने हजुरको लागि रहेको छ। व्यापार व्यवसाय राम्रो रहन्छ। देश तथा विदेशको यात्राहरू रहनेछ। एक ठाउँबाट अर्को ठाउँमा सर्ने स्थानान्तरणको पनि सम्भावना रहेको छ। जागिरको सिलसिलामा होस्, हरेक क्षेत्रबाट। अनि त्यसै गरी पढाइ लेखाइको क्षेत्र पनि राम्रो छ। लगानी गर्दाखेरि भनिहाले एक्लैले नगर्नुहोला, कोही साथमा राखेर लगानीहरू गरेको राम्रो रहनेछ। आम्दानीका मार्गहरू बढ्ने देखिएको छ। हजुरले विशेष गरी भगवानको स्मरण गर्दै नौ ग्रहहरूको शान्त गर्नुहोला, यानि कि पूजापाठ गर्नुहोला। सम्भव रहन्छ। एउटा ग्रहको जप गर्नको लागि एउटा मन्त्र जप गर्न 5 मिनट रहन्छ। त्यही 5 मिनट यानि कि नौ ग्रहको मन्त्र दिनमा एकपटक गर्नुहोला, अथवा शनिबार शनिबारको दिन एक एक माला, सबैको एक एक माला, 9 माला हजुरले जप गर्नुभयो भने हजुरको लागि धेरै राम्रो योग बन्नेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अत्यन्त राम्रो बनिरहेको छ दर्शकवृन्द। जस प्रकारले देश तथा विदेशको यात्राहरू शुभ रहने, घर जग्गा जमिन जोड्ने, व्यापार व्यवसायको क्षेत्र राम्रो रहने, हैन, कुनै निर्माणको कार्य हजुरको त हुने देखिएको नै छ, साथसाथै अर्को पनि कतै सम्पत्ति जोडिने योग बनिरहेको छ, हैन। कतैको हजुरलाई कुनै न कुनै मार्गबाट शुभ समाचारहरू, शुभ फलहरू हजुरले प्राप्त गर्नुहुनेछ, एउटा केही अफरहरू हजुरले पनि प्राप्त गर्ने देखिएको छ। विद्यार्थीहरूको लागि पनि राम्रो रहेको छ। परीक्षाको सफलता, जागिरको सफलता हजुरहरूले पनि प्राप्त गर्नुहुनेछ, त्यो योग बनिरहेको छ। प्रेममा सफलताको पनि योग बनेको छ सम्पूर्णको। जो मिथुन राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, प्रेमको सफलता हरेक क्षेत्रबाट हजुरले पनि सफलता प्राप्त गर्ने योग बनिरहेको छ। त्यस कारणले गर्दा हजुरले पनि आफ्ना इष्टदेवताको, कुलदेवताको साथै भगवानको जप ध्यान स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि पनि एकदमै राम्रो बनिरहेको छ। त्यसैगरी अन्तिम राशि रहनु भएको छ, अन्तिम अनि विशेष राशि रहनु भएको छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अत्यन्तै राम्रो योग बनिरहेको छ। आर्थिक क्षेत्रले उन्नति प्रगति हुने योग बनेको छ, हैन। देश तथा विदेशको यात्राहरू राम्रो रहेको छ, त्यसबाट पनि सफलता प्राप्त गर्नुहुनेछ, राम्रो हासिल प्राप्त गर्नुहुनेछ, राम्रो फल प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसाय पनि राम्रो रहनेछ, बिजनेस हजुरको राम्रो बढ्नेछ, उन्नति प्रगति हुनेछ। भनिन्छ नि दुई दौगुना रात चौगुना हजुरको पनि उन्नति प्रगति हुने देखिएको छ। साथसाथै आफ्नो क्षेत्रमा पनि राम्रो प्रकारको हजुरले सफलता प्राप्त गर्नुहुनेछ, सफलता हासिल गर्नुहुने देखिएको छ। त्यस कारणले गर्दा जति पनि वृश्चिक राशि हुनुहुन्छ, हजुरहरूको देश विदेशको यात्रा, घर जग्गा जमिन जोड्ने, जागिर प्राप्त हुने नभएको छ भने, यदि म जति पनि मैले भनिरहेको छु जागिर हुने योग छ भनेर फेरि एउटा जागिर छ, फेरि ए जागिर हुने रहेछ यतिकै भनौँ, जागिर छँदैछ मेरो, जागिर जसको छैन सम्भावना धेरै छ भन्न खोजिएको हो, हैन। त्यस कारणले जागिरको क्षेत्र राम्रो बन्ने देखिएको छ। अनि त्यस पछाडि विद्यार्थीहरूको लागि पनि राम्रो छ। वैवाहिक सम्बन्ध पनि हजुरहरूको राम्रो बन्ने रहेको छ। त्यसै कारणले गर्दाखेरि जति पनि वृश्चिक राशि हुनुहुन्छ, हजुरहरूले पनि आफ्ना इष्ट देवताको, भगवानको नाम जप ध्यान स्मरण गर्दै कार्यहरू अगाडि बढाउनुहोस्, हजुरहरूको लागि अत्यन्त राम्रो हुने रहेको छ। दर्शकवृन्द, यो थियो आजको यी सम्पूर्ण जानकारीहरू। भिडियोलाई एक लाइक अवश्य गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, घन्टीलाई नजिक रहेको घन्टीलाई टिङ्ग पारेर दबाउन पनि नभुल्नुहोला, नोटिफिकेसन बेल, साथै कमेन्ट बक्समा आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि अवश्य कमेन्ट गर्नुहोला भन्दै यो जानकारीका पश्चात यी जानकारीहरूका साथसाथमा आजको यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।